तपाईँलाई कर्मठ, योग्य र निष्पक्ष उम्मेदवार चाहियो कि जुन उम्मेदवारले विकास गर्ने खालको सिलसिला ल्याउँछ र बजेट ल्याउँछ, स्थानीय सरकारदेखि केन्द्रसम्म बजेट ल्याउने काम गर्छ, त्यस्तो उम्मेदवार चाहियो हामीलाई।
हामीहरूलाई हेरेको छ र हेर्नु पनि भएको छ, उहाँलाई नै हामी जिताउन आश गरेका छु र राम्रो मतले पनि जिताउँछु।
हाम्रो बास नहीं है, विद्युत नहीं है, लेटरिन नहीं है, हैं हम कुछ नहीं है, हम सब किछु तकलीफ छी।
हमरो के तऽ पहिलुका तऽ छै ने, ओ हमरो के नहि कोनो गिनतीमे राखै तऽ लाजामे अपना हम जे आत्मामे आयल छै तकरा हमरा सबके चुनबै, ओहिमे तऽ ओकर जे फैसला हेतै।
भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।
सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 7 हाटी यति बेला चुनावमै बनेको छ। मन्सिर 14 गते हुने वडा अध्यक्ष पदको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका दलहरूले चुनावको परिणाम आफ्नो पोल्टामा पार्न प्रचार प्रसारमा व्यस्त छन् भन्ने उम्मेदवारहरूले जनता रिझाउन नाना थरी आश्वासन बाँडिरहेका छन्। उम्मेदवारहरूले रोजगारी, स्वास्थ्य, शिक्षा, विकास निर्माण लगायतका एजेन्डा प्रस्तुत गर्दै भोट मागिरहेका छन्। यसै क्रममा हामीले केही मतदाताहरूलाई सोधेका थियौँ, कस्ता जनप्रतिनिधि चयन गर्न चाहनुहुन्छ? उहाँहरू भन्नुहुन्छ,
यहाँ चाहिँ के छ खास समस्या चाहिँ तपाईँलाई कर्मठ, योग्य र निष्पक्ष उम्मेदवार चाहियो कि जुन उम्मेदवारले विकास गर्ने खालको सिलसिला ल्याउँछ र बजेट ल्याउँछ, स्थानीय सरकारदेखि केन्द्रसम्म बजेट ल्याउने काम गर्छ, त्यस्तो उम्मेदवार चाहियो हामीलाई।
यो वडामा खास गरी मुख्य मुख्य समस्याहरू के के छन्?
मुख्य मुख्य समस्या तपाईँले पहिला एक नम्बरमा तपाईँले चर्पीको अभाव छ। दलित समुदायमा अहिलेसम्म चर्पी पुगेको छैन। चर्पी बन्दा बन्दै अहिलेसम्म दलित समुदायले चर्पी युज गर्न सकेका छैन, अहिलेसम्म चर्पी गएको छैन। तपाईँलाई खानेपानीको समस्या छ, यातायातको समस्या छ, दलित समुदायलाई अहिलेसम्म बत्तीको समस्या, बत्तीसम्म बत्ती पुगेको छैन। दलित समुदाय घर घरमा ग्यास बरिएको छैन अहिलेसम्म। कहाँ छ र सरकार? सरकार कहाँ गएको छ अहिलेसम्म?
यो वडाको जसले भलाइ गर्छ, जसले हामीहरूलाई हेरेको छ र हेर्नु पनि भएको छ, उहाँलाई नै हामी जिताउन आश गरेका छु र राम्रो मतले पनि जिताउँछु।
यो वार्डमा खास गरी कस्ता कस्ता समस्याहरू यहाँहरूलाई लाग्छ छ?
सबभन्दा पहिला त हाम्रो वार्ड कार्यालय 2-2.5 वर्ष भइसकेको छैन। सबभन्दा एक नम्बरमा त हामी त्यसलाई नै प्रोत्साहन गर्छौँ। दुई नम्बरमा स्वास्थ्यको छ। यहाँ हाम्रो एउटा छ यो आयुर्वेदिक भन्ने, त्यसको अफिस, तर हामी यसले स्वास्थ्यको अफिस बनाउन चाहन्छौँ। हामी जब वार्डको चुनाव हुन्छ, जितेर जब हाम्रो उम्मेदवार आउँछ, सबभन्दा पहिला हामी उसलाई यही प्रश्न गर्छौँ, स्वास्थ्य चौकी बनाउनुहोस् हजुर, किनभने यही वाडाको यही मान्छेहरू समस्या पऱ्यो भने सबभन्दा स्वास्थ्य चौकीमा हाम्रो नजदिक हुन्छ, उपचार गर्न पनि अलि सजिलो हुन्छ।
पानी ट्याङ्की।
अनि हाम्रो यहाँ अलि आर्सेनिकको पनि प्रब्लम छ कलहरूमा। अनि वाडामा आएपछि हामी यी कुराहरू राख्छौँ।
शिक्षाको अवस्था कस्तो छ?
शिक्षा हाम्रो अलि ठिकै छ, निमावि हाम्रो गाउँमै छ, मावि हाम्रो नजदिकै छ। र अब प्लस टूको कुरा गर्नुहुन्छ भने राजविराजतिर छ र यहाँ हाम्रो नजिककोमा पनि छ प्लस टूको। त्यसै शिक्षाको खासै प्रब्लम छैन।
विपन्न समुदाय, गरिब समुदाय अथवा दलित समुदायमा हेर्दाखेरि खानपानको अवस्था, बस्ने अवस्था के छ?
राम्रै छ। हाम्रो योभन्दा पहिला नै 8-9 वर्ष पहिला छात्रावासको व्यवस्था घरहरूको गरिदिनु भएकै छ हामीले मनोज यादवज्यूले। र अहिले त्यति विपन्न वर्गहरूको लागि खासै बस्नको लागि समस्या छैन। खान त उनीहरू आफै आफ जुटाइहाल्छ। अलि प्रब्लम भयो भने हामी वाडामा कुरा राख्छौँ।
एहिबेरके वडा अध्यक्षके चुनाव होमे जा रहल छै। एहि वडा अध्यक्षके चुनावमे अहाँ सब केहन उम्मेदवारके चयन करै लेल चाहै छी?
हमरो के तऽ पहिलुका तऽ छै ने, ओ हमरो के नहि कोनो गिनतीमे राखै तऽ लाजामे अपना हम जे आत्मामे आयल छै तकरा हमरा सबके चुनबै, ओहिमे तऽ ओकर जे फैसला हेतै।
जेना एखन आबै वाला उम्मेदवार सब अपने सबके की की अपेक्षा छै, की करतै कहि कऽ अहाँ सबके विश्वास छै, ओहन उम्मेदवारके चयन करै लेल चाहै छी?
बहुत कुछ कहलकै अलानी फलानी जे हेतै से तऽ छोड़ा छोटवर कए देबो, ओहिमे सब नेता सएह कहै छै। सब नेता वएह कहै छै आ जिता कऽ पठा दै छै। हँ, केकरा चुनबै आब? एकटा एकरो देखै छियै, एक बेर एकरो देखनाइ छै।
सब ठके छै।
हँ,
अच्छेलाल सनक उम्मीदवार चाही।
ओ सबके दुख दर्द बुझै छै। आओर एतबा कि कोइ ककरो यदि पड़ियो जेतै, बेमारो पड़ि जेतै, ओकरा लग दौड़ल जेबै तऽ 5 टका देतै, 5 टका दए कऽ पठाबै छै। ओ जे मतलब नहि 16 आना तऽ एको आना दए कऽ ओ पठाबै छै।
अहाँ सबके समग्रमे ई सदाय बस्तीके समस्या सब देखल जाय तऽ की सब छै?
हमरो आरके तऽ अखनी कुछो नहि छै।
समस्या की सब छै अहाँ सबके?
समस्या छै अखनी की कहै छै जे मतलब कतेक घर नहि छै, कतेक टॉयलेट नहि छै, कतेक कल नहि छै। दोसर बात जे छै से रहैके ठाउँ नहि छै, रहैके ठाउँ नहि छै। तेसर बात जे छै ककरोमे धिये पुते लेट्रिंगे करै लए चलि जाइ छै, मारै छै, गारि पढ़ै छै। आओर की कहै छै जे मतलब अपना खेती खोला करै नहि छै, कमबै छै तऽ खाइ छै, तब आबि कऽ ओसभ लोक शोषण करै छै।
जनप्रेमी अर्थात जनताको समस्यालाई प्राथमिकतामा राखेर कार्य गर्ने उम्मेदवारलाई नै भोट हाल्ने अत्यधिक मतदाताहरूको मत देखियो। 1403 जना मतदाता रहेको सो वडामा वडा अध्यक्ष पदका लागि 6 जना राजनीतिक दल र एक स्वतन्त्र गरी 7 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अक्षयलाल यादव, राष्ट्रिय जनता पार्टी राजपाबाट प्रमिला देवी यादव, नेपाली कंग्रेसबाट शिवनारायण मण्डल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट गजेन्द्र मण्डल, जनमत पार्टीबाट दिनेश कुमार यादव र नेपाल लोकतान्त्रिक पार्टीबाट सकलदेव शाह चुनावी प्रतिस्पर्धामा छन्। यसैगरी स्वतन्त्रबाट नूर हुसन मन्सुरीले उम्मेदवारी दिएका हुन्। सो ठाउँको उपनिर्वाचनमा समाजवादी पार्टी भन्ने राजपासँग तालमेल गरेर राजपाकै उम्मेद्वारलाई निर्वाचित गराउन पार्टी आबद्ध नेता कार्यकर्ताहरू प्रचार प्रसारमा जुटेका छन्। प्रचार प्रसारमा व्यस्त देखिएका केही उम्मेदवारहरूलाई समेत हामीले एजेन्डाको विषयमा सोधेका थियौँ। उहाँहरू भन्नुहुन्छ, तपाईँको यो चुनावी एजेन्डा भनेको के के हुन्?
मेरो चुनावी एजेन्डा भनेको म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेको हो, गजेन्द्र मण्डल। मेरो एजेन्डा यो छ कि यहाँ खाने पानी छैन, स्वास्थ्य छैन, चर्पी छैन। यहाँ निःशुल्कमा माछा पालन र पशुपालन आउँछ, त्यो अहिले 3 साल भइसक्यो जुन उम्मेदवारहरू जितेको छ, यहाँ एउटा काम पनि भएको छैन। अब हामीले उठेको यो 2 सालमा हामी जितेपछि यो यति कुरा पुरा गर्छु, तर पछाडिको एउटा काम पनि पुरा भएको छैन।
जितलाके बाद बाटोघाटो जेना नहि छै तेना करबै। जे समस्या छै, लाइन नहि छै कोनो तऽ लाइनके अथी उपस्थित करेबै। जेना छात्र छै, गरीब छै, तकरा छात्रवृत्ति उपस्थित करेबै। जेना समस्या ताहि समस्याके अथी करऽ पड़तै।
एखन मुख्य मुख्य समस्या एहि वडामे की सब देख रहल छियै जकरा जीतलाके बाद प्राथमिकता अनुकूल अहाँ सब काज करबै? प्राथमिकता निर्धारण कयल जाय यदि समस्याके तऽ 1 नम्बर, 2 नम्बर, 3 नम्बर कहि के कोन कोन समस्या सब पड़तै?
तऽ सबसँ पहिले बाटो नहि छै, बाटो की छै जेना नहि छै तेना बाटो बनबऽ पड़तै। जेना कल, जेना कतहु कतहु कलके समस्या छै तऽ ओतऽ कल आनि कऽ दिअ पड़तै। लाइन नहि छै तऽ लाइन अथी उपस्थित करबऽ पड़तै। छात्रवृत्तिमे जेना छात्रवृत्ति गरीब छै बच्चा सब, ओहि सबके छात्रवृत्ति उपस्थित करबऽ पड़तै।
एजेन्डा जनताको मान्य अनुसार म विकास गर्छु और कुनै पनि विकास जनताको बिचमा सार्वजनिक रूपसँ प्रस्तुत म गर्छु। और मेरो एजेन्डा छ घटोला नहोस्, जनताको सुनिश्चित विकास हो और जनताले आफ्नो विकास आफ्नै गर्ने मान्छेले मेरो एजेन्डा छ। म आफ्नै मान्छे आफ्नै विकास म गर्दिनँ। जनताको सुनिश्चितता अनुसार जो विकास होस् त्यो विकास म गर्छु। और मेरो विकास शिक्षाको निम्ति और कृषि, पानी, सडक, बाटो, स्वास्थ्य और गाउँको शान्ति वातावरण राखेर मेरो एजेन्डा हो।
तपाईँ चुनाव जिते पछाडि मुख्य मुख्य मुद्दामा भन्दाखेरि कुन कुन कामलाई प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ?
म सबै एक प्राथमिकता छ मेरो फर्स्ट नम्बर जनताको, त्यसको विचारको अनुसार म काम गर्छु। म आफ्नै म काम म गर्दैन। और त्यो मेरो यहाँको बाटोको समस्या छ, बिजुलीको समस्या छ, पानीको समस्या छ, त्यो म गर्छु। स्वास्थ्यको समस्या छ, त्यसको म गर्छु। अरू मेरो एजेन्डा छ समाजमा विकृति नफैलाउने, समाजको सुरक्षित वातावरण और शान्ति वातावरण म लिएर आएको छु।
7 जना उम्मेद्वार मध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेदवारी दिएका अक्षयलाल यादव र राष्ट्रिय जनता पार्टी राजपाबाट उम्मेदवारी दिएकी प्रमिला देवी यादव बीच कडा प्रतिस्पर्धा हुने स्थानीय बुद्धिजीवीहरूको आकलन छ। 2074 सालको निर्वाचनमा राजपाबाट निर्वाचित वडा अध्यक्ष प्रभाकर यादव जिल्ला समन्वय समितिको संयोजकमा निर्वाचित भएपछि सो वडामा वडाध्यक्ष पद रिक्त भएका थिए।
भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।